दर्शक महानुभावहरू, कार्यक्रम हेलो अमेरिकाको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ प्रस्तोता सुमन थाम्सुहांङ् लिम्बू। आजको यो हाम्रो कार्यक्रममा म सदाझैँ यहाँहरूको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा मामलाहरूलाई सम्प्रेषण गर्नेछु भने हाम्रा अर्का सहकर्मी सम्राट कार्कीजीले यहाँहरूको निम्ति अमेरिकाभरि भएका विभिन्न विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले गरेको कार्यक्रमहरूको झलक पस्किनुहुनेछ भने हाम्रो अर्की कार्यक्रम हेलो अमेरिकाकी सहनिर्देशक टोमा लामाजीले यहाँहरूको निम्ति स्टार अफ the day, सिने खबर लगायतका कार्यक्रमहरू यहाँहरूलाई पस्किनुहुनेछ।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हेल्लो अमेरिका।
नेपाली राष्ट्र राजनीतिमा निकै ठुलो उथलपुथल हुने देखिरहेको छ। यहाँहरूलाई थाहा छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जहाँबाट उठ्नुहुन्छ त्यहीँबाट म चाहिँ चुनाव लडेर हराउँछु भनेर पहिला नै उद्घोष गर्नुभएको थियो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले। आखिरी भइदियो त्यही नै। फागुन 21मा हुने चुनावमा चाहिँ झापा 5मा दमक एरियामा चाहिँ केपी शर्मा ओलीको गढ पकडको ठाउँ हो। 52,000 लगभग 1 लाख भोट हाराहारी भएको ठाउँमा 52,000 अत्याधिक मत ल्याएर बहुमतले विजयी भएका केपी शर्मा ओलीलाई टक्कर दिनको लागि काठमाडौँबाट बालेन शाह चाहिँ झापा 5मा जानुभएको छ। धेरैको आकलन छ त्यहाँनिर रासोपा र राप्रपाको पनि ठुलै जमात रहेको, भोट रहेको ठाउँ भनिएको छ। हेरौँ अब यो राष्ट्र राजनीतिकमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको बालेन शाह र नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ पूर्व प्रधानमन्त्री अथवा भर्खरै निवर्तमान हुनुभएका प्रधानमन्त्री भनौँ अथवा पद भर्खरै चाहिँ पद खुस्केका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ प्रधानमन्त्रीको रूपमा हेरिएको छ। अब यो घम्सा घम्सीको राजनीतिमा तपाईँको भूमिका के हुनेछ र देशले कसलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अथवा राष्ट्रिय पार्टीको ठुलो पार्टीको रूपमा पाउनेछ भन्ने कुरा देशभरिका नेपालीहरू आकलन गरिरहेका छन्। टिकटकमा, डिस्कोर्डमा, फेसबुकमा, युट्युबमा धेरै ठुलो हो हल्ला मचिरहेको छ। खैर, पुरानोले अब 35 वर्षदेखि यो देशमा काम गरिरहेका, आफ्नो तर्फबाट बेस्ट दिए तापनि हुनुपर्ने मात्रामा नभएका पुराना राजनीतिक दलका नेता र पुराना सबै व्यक्तित्वहरूले अब ससफल अथवा ससम्मान विदाई हुनुपर्ने, प्राय विदाई लिनुपर्ने प्राय सम्पूर्ण नेपालीहरूको मानसपटलमा त्यो कुरा बुझ्नमा आएको छ। त्यसले गर्दाखेरि आशा छ बालेन शाहलाई जिताउनको लागि चाहिँ दमकका नेपालीहरू, दमकका सम्पूर्ण नेपाली जनताहरू एकजुट हुनेछन् भन्ने विश्वास चाहिँ गरिएको छ। तर खैर, चुनाव भन्ने कुरा चाहिँ एउटा तिकडमबाजीको खेल पनि हो। चुनाव भनेको चाहिँ छलछामको खेल पनि हुनाले यसै भन्न सकिन्न। खैर, जेसुकै होस्, जसले जितेर आए पनि हामी कार्यक्रम हेलो अमेरिका तर्फबाट चाहिँ धेरै धेरै बधाई तथा शुभकामना अग्रिम नै दिन चाहन्छौँ। नेपाली जनताले तपाईँले विवेक पुर्याएर भोट गर्नुहोला। तपाईँ खोर्सानी किन्दाखेरि, आलु किन्दाखेरि, टमाटर प्याज किन्दाखेरि पनि राम्रो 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 छान्नुहुन्छ भने 5 वर्षको लागि तपाईँलाई चाहिँ तपाईँको देशको भावी प्रधानमन्त्री छान्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ एमालेलाई भोट गर्नुहोस्, रासोपालाई भोट गर्नुहोस्, सूर्यमा हाल्नुहोस्, घन्टीमा हाल्नुहोस् हामी भन्दैनौँ, तर तपाईँ आफ्नो विवेक चाहिँ जरुर प्रयोग गर्नुहोस्। यहाँहरू सबैलाई शुभकामना।
नमस्ते, म सम्राट कार्की हेल्लो अमेरिका टिभी न्युजमा तपाईहरुलाई स्वागत गर्दछु। न्युयोर्क स्टेट डिस्ट्रिक्ट 30बाट सोमनाथ घिमिरेले एसेम्ब्ली मेनको लागि उम्मेदवारी दिनुभएको छ। डिस्ट्रिक्ट 30मा कडा प्रतिस्पर्धा हुनेछ भने पहिलेका एसेम्ब्ली म्यान स्टिभन रागासँग उहाँको प्रतिस्पर्धा फेरि हुने भएको छ। नेपाली मूलका सोमनाथ घिमिरे न्युयोर्कमा लोकप्रिय व्यक्ति हुनु भने उनले समाजमा धेरै सामाजिक कामहरू पनि गरेका छन् र यस्तै काम गर्ने लोकप्रिय व्यक्ति सोमनाथ घिमिरेलाई नेपालीहरू मिलेर, नेपालीहरूको शान, नेपालीहरू सबैजना मिलेर उहाँलाई जिताउनको लागि उहाँले उम्मेदवारी घोषणासँगै सबैसँग आह्वान पनि गर्नुभएको छ। मगर संघ अमेरिका न्युयोर्क च्याप्टरले भव्य रूपमा माघे संक्रान्ति मनाएको छ।
र काइके मगर बोल्छु। हामी जातिगत हिसाबमा छारा मगरात, कारा मगरात र काइके मगरात छौँ।
यही जनवरी 16मा अमेरिका न्युयोर्कको क्विन्समा मनाएको यो कार्यक्रममा विभिन्न व्यक्तिहरू पनि उपस्थित हुनुभएको थियो भने ठुलो समुदाय पनि मगर समाजका धेरै ठुला समाजका सदस्यहरू पनि उपस्थित भएर यो कार्यक्रम भव्य रूपमा समापन भएको थियो।
म आफू ढुट मगरातमा जन्मेको भएर स्यामुको बारेमा मलाई पटक्कै थाहा छैन। यो स्यामु चाहिँ हाम्रो।
न्युयोर्क सिटीमा सक्रिय रूपमा लागिरहनुभएका लोकप्रिय गायक जगदीश समाल सदाको लागि अमेरिका छोडेर नेपाल जाँदै हुनुहुन्छ र उहाँको सम्मानको लागि नेपाली अमेरिकन कलाकार संघ न्युयोर्कले यही फेब्रुअरी 20 तारिक उहाँको लागि एकल साँझको कार्यक्रम गरेको छ। The palace क्विन्समा हुने यो कार्यक्रममा तपाईहरू पनि आएर जगदीश समाललाई अन्तिम पटक हेर्नुहोला र उहाँलाई सहयोग गर्नुहोला। उहाँ अब हामीलाई छोडेर सदाका लागि अमेरिकाबाट बसाइ सरेर नेपाल जाँदै हुनुहुन्छ र जगदीश समालज्यू, तपाईँलाई तपाईँको सुखद जीवनको लागि हाम्रो हेलो अमेरिकाको तर्फबाट धेरै धेरै शुभकामना। यस्तै यस्तै विविध समाचारहरू लिएर म तपाईँलाई प्रत्येक एपिसोडमा यसरी नै समाचारहरू, स्थानीय स्तरका खबरहरू लिएर आइरहनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोला। नमस्ते।
अमेरिकाबाट प्रसारण हुने हेलो अमेरिकाको 95औं अङ्कको सिने खबरमा तपाईलाई स्वागत छ। उपस्थित भइसकेको छु म टोमा लामा। यहाँहरू हेलो अमेरिका कार्यक्रमको नियमित श्रोता तथा दर्शक हुनुहुन्छ भन्ने अवगत नै छ। हामीले सदाझैँ हेलो अमेरिकाको सिने खबरमा विश्वभरि नेपाली सिने क्षेत्रको ताजा गतिविधि तथा समाचारहरू यहाँहरूमाझ पस्कँदै आइरहेका छौँ। यस अङ्कमा पनि हामी विभिन्न किसिमको नयाँ ताजा चलचित्र सम्बन्धी भएका गतिविधिहरू, यसको अलावा चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी यी विविध मनोरञ्जनमूलक कार्यक्रमहरूको ताजा अपडेट यहाँहरूमाझ राख्दै आइरहेका छौँ। यसपालि पनि हामीले यी यस्ता थुप्रै नयाँ ताजा एकदम मनोरञ्जनमूलक, जानकारीमूलक गतिविधि तथा समाचार यहाँहरूमाझ पस्किने जमर्को गरिरहेका छौँ। सुरु गरौँ आजको सिने खबर। केन्द्रीय चलचित्र जाँचपास समिति फिल्म सेन्सर बोर्डले नयाँ कार्यविधि चलचित्र जाँच तथा वर्गीकरण सम्बन्धी कार्यविधि 2082 लागू गरेको छ। सेन्सरमा फिल्म काटछाँट भन्दा पनि वर्गीकरणलाई जोड दिने उद्देश्यसहित यो कार्यविधि ल्याइएको हो। अब सेन्सरले फिल्मको सेन्सर गर्दा कुन समूहका दर्शकले हेर्न पाउने वर्गीकरणमा जोड दिनेछ, कार्यविधिको बुँदा नम्बर 5 मा वर्गीकरणको विषय समेटिएको छ, जसमा भनिएको छ, समितिले चलचित्रको विषयवस्तु, संवाद, दृश्य तथा बालबालिका एवं किशोर किशोरीको मनोअवस्थालाई चलचित्र प्रयोग भएका हिंसा, यौन नग्नता, लागु पदार्थ, भाषा, कथाको सन्दर्भ, उद्देश्य र कथाले मूल थिम समेतलाई मध्यनजर गरी चलचित्र हेर्न दर्शकको उमेर समूह लक्षित वर्गीकरण गरी चलचित्रलाई सार्वजनिक प्रदर्शन गर्न देहा बमोजिमको लोगो अङ्कित प्रमाणपत्र दिनुपर्नेछ। यसै बुँदाको क, ख, ग र घ मा फिल्मको वर्गीकरण गरिएको छ। चलचित्र सेन्सर प्रक्रियालाई थप व्यवस्थित, पारदर्शी र झन्झटमुक्त बनाउन चलचित्र जाँच तथा वर्गीकरण सम्बन्धी कार्यविधि 2082 ल्याइएको सेन्सर बोर्ड सदस्य कुबेर गिरीले बताए। सेन्सर बोर्डमा अहिले अध्यक्ष, विज्ञदेखि सबै समितिका सदस्य नयाँ भएको र फिल्मको सेन्सर समेत नयाँ तरिकाबाट हुँदै आएको गिरीको भनाइ छ। समितिले चलचित्र जाँच तथा वर्गीकरण सम्बन्धी कार्यविधि 2082मा पुसदेखि लागू भएको चलचित्र जाँच सम्बन्धी कार्यविधि 2082 को सातौं बुँदामा रहेको समितिले चलचित्र जाँच गरी प्रदर्शन गर्न अधिकार प्रत्यार्जन गरेको अवस्थामा बाहेक समितिबाट जाँच पास भएका चलचित्र मात्र महोत्सवमा प्रदर्शन गर्न पाइनेछ लाई पनि हटाइएको छ। केही अघि ल्याइएको चलचित्र जाँच सम्बन्धी कार्यविधि 2082 का केही बुँदामा विवादित बनेपछि समितिले नयाँ कार्यविधि ल्याएको हो। समितिको नयाँ कार्यविधिले पनि सेल्फ सेन्सर पद्धतिलाई जोड दिएको छ। फिल्मकर्मीलाई सेन्सर गर्न सजिलो होस् भनेर स्वयंले जाँच गर्ने सेल्फ सेन्सर पद्धति अगाडि बढाइएको हो। त्यसका लागि बोर्डले एउटा फारमको समेत व्यवस्था गरेको छ, जसबाट चलचित्रकर्मीले आफ्नो फिल्ममा सेन्सरबाट देखिने त्रुटि आफैले पत्ता लगाउन सक्नेछन्। सेल्फ सेन्सर अन्तर्गत रहेर चलचित्रकर्मीले आफ्नो फिल्म बुझाउँदा फिल्म सेन्सर सहज हुने र चलचित्रकर्मीले बेहोर्नुपर्ने विभिन्न झन्झटबाट मुक्त भई सेन्सर बोर्ड र चलचित्रकर्मी दुवैको समय बचत हुने बोर्ड सदस्य गिरीले जानकारी दिए। यसैगरी 14औं संस्करणको नेपाल अफ्रिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2026 हिजो सोमबार सम्पन्न भएको छ। महोत्सवमा नेपालसहित 20 देशका 43वटा चलचित्र प्रदर्शन गरिएको थियो। महोत्सव निर्देशक डब्बु छेत्रीका अनुसार नेपाली समूह अन्तर्गत कथानक चलचित्र, वृत्तचित्र तथा लघु चलचित्र गरी करिब 4 दर्जनभन्दा बढी चलचित्रबाट 20वटा चलचित्र छनौट गरिएको हो। College of Journalism and Mass Communication र विलक्षण क्रिएसन प्रणालीको आयोजनामा तथा चलचित्र विकास बोर्डको सहकार्यमा महोत्सव सञ्चालन भएको थियो। कलेजकी प्रिन्सिपल तथा महोत्सवकी अध्यक्ष डाक्टर मन्जु मिश्रले यस वर्ष चलचित्र प्रदर्शनसँगै अन्तर्क्रिया कार्यक्रम, नृत्य कार्यशाला, कला प्रदर्शनी र मास्टर क्लास पनि सञ्चालन गरिएको कार्यक्रम थप आकर्षित बनेको बताउनुभयो। नेपाली कथानक चलचित्रतर्फ 13वटा चलचित्रमध्ये 5 चलचित्र अन्तिम प्रतिस्पर्धाका लागि छनौट भएका थिए। छनौट चलचित्रमा मिलन चाम्स निर्देशित अन्जिला, सरोज पौडेल निर्देशित कोसेढुङ्गा, ऋषि लामिछाने निर्देशित माग्ने राजा, दीपक प्रसाद आचार्य निर्देशित परान र नर प्रधान निर्देशित यो मन त मेरो नेपाली हो रहेको थियो। त्यसैगरी आदिवासी समूहमा सागर केरुङ निर्देशित तानसिंह तथा दिलीप फुरुम्बो निर्देशित नामओती र सेमकुवा प्रतिस्पर्धामा रहे। अन्तर्राष्ट्रिय समूह अन्तर्गत 19 देशका 13वटा लामा तथा छोटा चलचित्र छनौट भएका थिए। यस वर्ष 40 भन्दा बढी मुलुकका करिब 90वटा चलचित्रबाट छनौट गरिएको महोत्सव आयोजकले जनाएको छ। यसैगरी नेपाल चलचित्र तथा सांस्कृतिक प्रतिष्ठानले आयोजना गर्ने नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निपको 9औं संस्करण चैत्र 19 देखि 23 गतेसम्म हुने भएको छ। विश्वभरका कथाहरूको उत्सव भन्ने नारालाई निरन्तरता दिँदै आयोजकले महोत्सवको मिति सार्वजनिक गरेको हो। यस वर्ष महोत्सवमा युवा पुस्ताको रुचि र सहभागितालाई केन्द्रमा राखेर चलचित्रहरू चयन गरिएको निफले जनाएको छ। निफका अध्यक्ष केपी पाठकका अनुसार हामीले यो पटक युवा पुस्ता केन्द्रित चलचित्रहरूलाई प्राथमिकता दिएका छौँ। निफलाई युवा मैत्री बनाउने हाम्रो प्रयास रहेको छ। युवा मेकरहरूलाई प्रोत्साहन गर्न एआई चलचित्र मेकिङको कार्यशाला लगायतका सेसन राखेका छौँ। निफले जानकारी दिए अनुसार 80 भन्दा बढी देशबाट 800 भन्दा बढी चलचित्रले महोत्सवमा सहभागी हुन आवेदन दिएका थिए। त्यसमध्ये उत्कृष्ट युवा पुस्ताको चासोमा रहेको चलचित्रहरू छनौट गरी 40 देशका 88 चलचित्र प्रदर्शन गरिने छ। यसमा फिचर चलचित्र, सर्ट फिल्म, एआई चलचित्र र डकुमेन्ट्री समावेश हुनेछ। महोत्सवमा विभिन्न विधामा सर्वोत्कृष्ट ठहरिएकालाई अवार्डसँगै नगद र ट्रफी प्रदान गरिनेछ। सिनेमा घरमा माघ 1 बिहिबारदेखि 3 चलचित्र प्रदर्शनमा छन्। माघे संक्रान्तिको छेको पारेर प्रदर्शनमा आएका चलचित्र हुन् एम शेर्पाको निर्देशन रहेको चलचित्र मिरमिरे, निगम श्रेष्ठको निर्देशन रहेको भाइरल गोर्खे र मरिचमान श्रेष्ठ बल्छी धुर्वेको निर्देशन रहेको गबर गणेश। यी तिनै चलचित्र सामाजिक कथावस्तुमा आधारित छन्। माघ महिनासँगै हलमा चलचित्रको बाढी आउनेछ। त्यसको सुरुवात 1 गते बिहिबारबाट भएको छ। चलचित्र भाइरल गोर्खेमा सौगात मल्ल, सृष्टि श्रेष्ठ, बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल आदिको अभिनय छ। यस्तै सँगै प्रदर्शनमा आएको अर्को चलचित्र गबर गणेशमा बल्छी दुर्वे, वर्षा शिवाकोटी, विनोद नेउपाने, पदम तामाङ, निर्मल शर्मा, रमेश बुढाथोकी, स्वस्तिका लामिछाने लगायतको अभिनय छ। चलचित्र मिरमिरेमा दयाहाङ राई, प्रकाश सपुत, सृजना निङ्लेखु, मासे गुरुङ, छुल्ठिम गुरुङ, बलराज सापकोटा लगायतको अभिनय छ। चलचित्रले मुख्य रूपमा बाबु छोरीको सम्बन्ध र त्रिकोणात्मक प्रेम कथालाई केन्द्रमा राखेको छ। त्रिपक्षीय भिडन्तको व्यावसायिक हिसाब किताब भने आउन बाँकी नै छ। यो साता अर्थात् माघ 9 गतेबाट दुई चलचित्र बिगुल र परिवर्तन बीच प्रतिस्पर्धा हुँदैछ। लामो समयपछि निर्देशनमा फर्केका विजय केरुङको निर्देशनमा बनेको एक्सन प्रधान चलचित्र परिवर्तन प्रदर्शन हुँदैछ। विजय केरुङको निर्देशनमा बनेको यस फिल्ममा सुशील श्रेष्ठ, करिश्मा मानन्दर, अञ्जना बराइली, सरोज खनाल, बुद्धि तामाङ, हेमन्त बुढाथोकी, सुभाष मेचे, सिरु विष्ट, आशा पौडेल लगायतको अभिनय रहेको छ। त्यस्तै रमेश कोइराला निर्देशित चलचित्र बिगुल पनि माघ 9 गतेबाट नै प्रदर्शनमा आउँदैछ। बिगुलमा उठाइएका मूल मुद्दा देश विकास, परिवर्तनप्रतिको जनचाहना र न्यायका सवाल जेनजी आन्दोलनका मागसँग ठ्याक्कै मेल खाने चलचित्रका निर्माता दिनेश कोइरालाको भनाइ छ। यही कारण चलचित्रलाई जेनजी आन्दोलनप्रति समर्पित गरिएको उनले स्पष्ट पारे। बिगुलमा नरेन खड्का, बेनिसा हमाल, रमेश बुढाथोकी, निर शाह, सरोज खनाल, हेमन्त बुढाथोकी, शिशिर बाङदेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। त्यसैगरी दिनेश लिङ्देनको कथा तथा निर्देशनमा चलचित्र मातृभूमि बन्ने भएको छ। नाट्यकर्मी तथा कलाकार नरेन्द्र सेन्दाङले यो चलचित्र बनाउन लागेका हुन्। विदेशमा बस्ने नेपालीको कथा व्यथा र स्वदेशप्रतिको मायालाई मुख्य कथावस्तु बनाएर निर्माण हुन लागेको यस चलचित्रका लागि कलाकार र प्राविधिक तय हुन बाँकी रहेको जनाइएको छ। कुनै समयका लोकप्रिय गायक एम बरालको स्वरमा रहेको तीनवटा गीत जुन र सुनको र टेन्डर माया राजधानीमा एक कार्यक्रमबीच कलाकार मदन कृष्ण श्रेष्ठ, सङ्गीतकार तथा प्राध्यापक दीपक जङ्गम, निर्देशक तथा कलाकार दिपाश्री निरौला लगायतले संयुक्त रूपमा गीतसँगै भिडियो सार्वजनिक गरेका छन्। सार्वजनिक गीतमध्ये यो साँझ फेरिमा राखी गौचनको शब्द र शङ्कर थापा इस्माइलको सङ्गीत छ।
एम बराल, जुना कार्कीको अभिनय रहेको भिडियोको निर्देशक केशवराज भट्ट हुन्। यस्तै जुन र सुनकोमा सञ्जय बरालको शब्द र विकास चौधरीको संगीत छ। गीतको भिडियोमा गीतकार बरालकै निर्देशन, गायक बराल, श्री थपलिया, सुरेन पौडेल, नारायण प्रधान सैजूको अभिनय छ। तेस्रो गीत टेन्डर मायामा पनि सञ्जय बरालकै शब्द र विकास चौधरीको संगीत छ। नवीन महत छेत्री, रसिला श्रेष्ठ र गायक बरालको अभिनय छ भने नितिन चन्दको निर्देशन छ। त्यसैगरी अर्को राष्ट्रिय स्रष्टा तथा प्रस्तोता प्रतिष्ठानको आयोजनामा सल्लाहकार मनोनयन स्रष्टा अधिकार तथा वर्तमान गीत सङ्गीत बजारमा व्याप्त विकृति र विसङ्गतिको न्यूनीकरणका लागि छलफल तथा चियापान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रतिलिपि अधिकार कार्यालयकी प्रमुख रजिस्ट्रार सविता कार्कीको प्रमुख आतिथ्यतामा तथा संस्थाका अध्यक्ष नारायण बहादुर थापाको सभापतित्व एवं संस्थाका महासचिव सनम कठायतको संयोजनमा सम्पन्न कार्यक्रममा प्रमुख रजिस्ट्रार कार्कीले स्रष्टा हक अधिकार र कानुनको संशोधित ड्राफ्ट तयार रहेको र त्यसको कार्यान्वयनका लागि स्रष्टा आफै पनि जागरुक भई सरकारलाई घचघच्याउनु पर्ने बताउनुभयो। प्रतिलिपि अधिकारका विविध विषयमाथि प्रकाश पार्नुहुँदै प्रमुख रजिस्ट्रार कार्कीले यस्ता कार्यक्रमले स्रष्टा अधिकार समस्याको पहिचान र त्यसको निराकरणमा सरकार र स्रष्टाबीच पुलको काम गर्ने बताउनुभयो। संस्थाका सल्लाहकार तथा रोयल्टी सङ्कलन समाजका अध्यक्ष सुरेश अधिकारीले रोयल्टीका विविध पाटोबारे प्रकाश पार्नु भएको थियो। त्यस्तै संस्थाका वरिष्ठ उपाध्यक्ष दीपक शर्मा, सल्लाहकार टेक तामाङ, रोयल्टी सङ्कलन समाजका महासचिव बसन्त सापकोटा, सङ्गीतकार सङ्घका अध्यक्ष अष्ट लामा, गम्बु शेर्पा लगायतका वक्ताहरूले गीत सङ्गीत भित्रका विकृति विसङ्गति, त्यसका निराकरणका उपाय, स्रष्टा अधिकार सचेतना, रोयल्टी व्यवस्थापनका चुनौती र पछिल्लो समय देखिएको एआई प्रविधिको विकास र त्यसका असर अवसर र चुनौती लगायतका विविध विषयमा प्रकाश पार्नुभएको थियो। संस्थाभित्रका कार्यसमितिका पदाधिकारी लगायत ललित कलाका विविध क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको कार्यक्रममा कार्यसमितिले निर्णय गरी विधान अनुसार मनोनयन गरेका सल्लाहकारहरूलाई मनोनयन पत्र प्रदान गरिएको थियो भने संस्थाका अध्यक्ष नारायण बहादुर थापाले यस्ता कार्यक्रमहरू स्रष्टा हकहितका लागि फलदायी रहने र आगामी दिनमा पनि निरन्तरता लागिरहने बताउनुभयो। आज पनि हामीले हेलो अमेरिकाको सिने खबरमा यी विविध विश्वभरि भए गरेका नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी विविध नयाँ ताजा गतिविधि तथा समाचारहरू यहाँहरूमाझ पस्क्यौँ। पक्कै पनि यहाँहरूलाई मनोरञ्जनमूलक, जानकारीमूलक हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यसैगरी आगामी कार्यक्रममा पनि हामी सिने खबरमा यस्तो विविध विश्वभरि भएका चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी ताजा समाचार, जानकारीमूलक गतिविधिहरू तपाईँहरूमाझ राख्ने बाचासहित आजको लागि सिने खबरबाट हाम्रो सहकर्मी सानु श्रेष्ठसँगै म टोमा लामा बिदा हुन्छु। नमस्कार। Keep watching Hello America. Don't forget to like, share and subscribe our JPJ Online TV and Hello America Online TV and News. Bye bye.
हस् त दर्शकहरू, आजको निम्ति यो कार्यक्रमबाट यहाँहरूसँग मैले बिदा माग्नुपर्ने समय भइसकेको छ। हाम्रो कार्यक्रमलाई यहाँहरूले संसारभरिबाट धेरै माया गरिदिइराख्नु भएको छ। हामीलाई like, comment, share and subscribe पनि गरिदिनुहोला र हामीसँगै रहनुहोला। हाम्रो कार्यक्रमलाई यहाँहरूको माया, हौसला, सद्भाव सदाझै रहिरहनेछ। हामी यहाँहरूको निम्ति अझै जानकारीमूलक र रोचक कार्यक्रमहरू प्रस्तुत गर्ने जमर्को गर्दछौँ। आजको निम्ति आज्ञा दिनुहोस्। शुभ दिन। नमस्ते।
Hello America, hello America.
Hello America, hello America.
I love America, we love America. Hello America,
hello America.
सबलाई एकचोटि पुग्ने रहर, यो हो सपनाको संसार।
ठुलो सानो कोही छैन यहाँ, सबलाई अट्ने संसार।
हेलो अमेरिका,
मानव अधिकार सबलाई नै बराबर हुने संसार।
जति परिश्रम गरे त्यति नै फल पाउने यो संसार। Hello America,
hello America,
hello America. I love America, we love America. Hello America.